तपाईँ हेर्दै हुनुहुन्छ।
Nepali Viral News TV.
ती सांसदहरूले भनेर यसरी भाँच्नु भने कम अन्याय हो? हो अन्याय होइन। निर्जीव कुर्सीको के भूमिका छ? माइक किन तोडफोड गरेको? कुर्सी किन तोडफोड गरेको? त्यस कारणले गर्दाखेरि हो, सजीव प्राणीमाथि त एट्याक गर्नु हुँदैन हिंसात्मक तरिकाले भने यो कुर्सीलाई यसरी तोडफोड गरेर फ्याँक्न पाइन्छ? माइकको के दोष थियो?
तपाईले पनि अन्याय गर्नुभयो त अहिले कुर्सीले।
अब यो त कबाडीमा गएको, ए यहाँ रहेछ एउटा डस्टबिनमा फ्याँकिएको कुर्सी हो। हर्जना तिर्नु पर्यो, तिरौँला म पनि, ल ठिक छ। र म भन्छु
सांसदले पनि हर्जना तिरे हुँदैन र?
उहाँहरूले हर्जना तिर्न मात्रै हुँदैन, अहम मम भनेर पश्चाताप गर्नुपर्छ, प्रायश्चित गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि जनताको करबाट तिरिएको, जनताको ढुकुटीबाट निकालिएको पैसाबाट, हाम्रो रगत पसिना आँसुबाट, ब्लड स्वेट।
छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मर्यादा पालक साथीहरू, मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहोला। सचिवालयमा प्राप्त नामको सूची अनुसार छलफलमा भाग लिन सर्वप्रथम मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठलाई म समय उपलब्ध गराउँछु। मर्यादा पालक साथीहरू, को समय निर्धारण गरेको समय पुरा भयो। मान्यज्यू, बोल्ने समय सिद्धियो। अब यसपछि मान्य सदस्य श्री
माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामाकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामाङ्करण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मर्यादा पालक साथीहरू, मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहोला। यसपछि मान्य सदस्य श्री तारा जीसी, समय 5 मिनट।
माननीय सभामुखज्यू, हामी प्रदेश सरकारको नामाकरण र स्थायी राजधानीको बारेमा छलफल गर्न गइराखेका छौँ र मैले पनि त्यही विषयमा आफ्ना पार्टीका धारणाहरू यहाँ राख्न चाहन्छु। प्रदेश सरकारले प्रदेशको नामाकरण लुम्बिनी र स्थायी राजधानी भालुबाङ वरिपरिको देउखुरी उपत्यकाको प्रस्ताव प्रदेश सभामा पेश गरेपछि रूपन्देहीमा देखिएको असन्तोष संघीयताको टेलर हो। वास्तविक तस्बिर त अझै आउन बाँकी छ। सभामुख महोदय, बोट बोया बबुलका तो गुलाब कहाँ से होए हिन्दी उखान झैँ नेपालको इतिहासमा संविधान निर्माणको सुरुवात 2004 सालदेखि रहेको भए पनि नेपाली जनताले कहिल्यै संघीयता चाहेका थिएनन्, आवाज पनि उठाएका थिएनन्। सभामुख महोदय, यहाँसम्म कि 2062-63 को जनआन्दोलनमा समेत यो आवाज उठेको थिएन। अन्तरिम संविधानमा चोर ढोकाबाट प्रदेशमा गराइएको थियो, प्रवेश गराइएको थियो। यो बहुसंख्यक नेपाली जनताको चाहनाले होइन, विदेशीको उद्देश्य र उद्देश्य पुरा गर्ने वृक्ष विष हो। यसले आफ्नो टेलर देखाउन सुरु गरिसकेको छ। सभामुख महोदय, राजधानीको तनाव त्यसको एउटा उदाहरण मात्रै हो। मैले पटक पटक संघीयता खारेज गर्नुपर्छ भन्दा यही सदनमा मन्त्रीज्यूहरू र माननीयज्यूबाट बाण शब्द सुन्ने गरेकी छु। अब भन्नुहोस्, नेकपाका साथीहरूले भालुबाङ प्रस्ताव आउँदा दाङतिरका हल्ला हर्ष उल्लास मनाउने, रूपन्देहीतिरका नेकपाहरूमा रुवाबासी किन? रूपन्देहीका नेका समर्थकहरूले सरकारी गाडी तोडफोड।
मर्यादा पालक साथीहरू,